कुरुम्बा छको कुमार कोयु काठमाडौँ हस्पिटलमा उहाँको देहावसान भएको आज बिहान दमक आइपुगेको छ। उहाँको नातिनीले दमक सरसफाइ गरिदिँदैछ र उहाँ
चिट चोर्दै हुनुहुन्छ र।
यहाँ कान्छी छोराको छोरी जेठी आज ज्वाइँले छोरीहरूको कुमार
हामीलाई कसले हेर्ने? हामीलाई पो कसले हेर्ने?
बाबु
तपाईँहरू त अब पुरानो शिक्षा एकदम स्मार्ट थियो नि हौ।
सबै आफन्तहरू जानु भइरहेको छ र उहाँलाई बिदा दिनको लागि यहाँबाट आज
पुरानो। हजुरको अर्को उपदेश निरन्तर अब चलिरहेको।
पाङ्तुवा हुलाक
कुमारको शव यात्रा दमकबाट कुरुम्बा पाङतुवा हुलाक निजी निवाससम्म यहाँबाट प्रस्थान गर्न लागिरहेको छ र आफ्ना आफन्तहरूले उहाँलाई बिदा दिनका लागि दमकबाट सबै तयारी भइरहेको छ।
गाडीमा
किन खानु भएको नौकर
बसिसक्नु भएको छ।
एक ग्रुप आउँछ, खान्छ, जान्छ, फेरि गयौँ है हामी।
कहाँनिर?
सक्दैछ।
अनि निस्किँदा अर्को ग्रुप
र यहाँ राजु दाई र नारायण कृष्ण मामा पनि जानुको लागि गाडीमा बस्दै हुनुहुन्छ।
भित्रपट्टि कोपालाई मार्छ अरे कि छेउपट्टि राख्ने कोपालाई। तपाईँ यहाँ बस्नुहुने? छेउपट्टि राख्नु। तपाईँलाई थाक्दा थाक्दा
र सबैजना बिदा
गर्नै पर्यो, थाप्दै लानु है मजाले कोपालाई।
यहाँ बोर्डिङबाट अर्को मामाहरू पनि
ए मैले खिचिसकेको छु।
तपाईँको गाडी ल्याउनु भएन कोपा?
दुईवटा गाडीमा गएर भइसकेको छ। र हाम्रो जय कुमारको
ल हुन्छ मामा, ल अब सब यात्रा शुभ रहोस्।
बाबुले
के गर्नु, यस्तै हो मान्छेको जीवन।
र यो बाटो पनि उहाँको दिवंगत आत्माको शान्ति पाओस्।
अहिले यहाँ दमकबाट प्रस्थान गर्नुका लागि दुईवटा गाडीमा आफ्ना आफन्तहरू सबै चढेर प्रस्थान गर्नका लागि तयारी भइरहेको छ र यहाँ बिदाईको लागि शोकाकुल परिवार र आफन्तजनहरूले उहाँलाई बिदाई दिनका लागि तयारी भइरहेको छ।
उहाँ परिवारलाई 2000 सालमा सिर्जना र
सबै कोही वंश परिवारका
यहाँ मनोज हजुरबाबाले पनि बिदाई दिन आइपुग्नु भएको छ।
यहाँ भेला भइरहेको छ र अब 3 घन्टा पछाडि पाङतुवा हुलाक निजी निवासमा आज
र अब केही क्षणमा गाडीतिर
राख्ने कुरो भएको छ।
तर्फ लाग्नेछ। र हिजो र अस्तिको दिन अविरल वर्षा परेकोले बाटो बिग्रेको छ भन्ने आएको छ कुरो।
यहाँ कोयुमाहरू थालिङ,
र यहाँ नातिनी राधिका
यहाँ नातिनी आँसु चुहाउँदैछ, नक्कली हो कि सक्कली।
आँसु पुछाइरहेका छन्। र आज यहाँबाट उहाँलाई बिदा दिइरहेका अवस्था।
ज्वाइँ अहिले घरमै हुनुहुन्छ,
यहाँ यसरी एक दिन जानु नै पर्ने हुन्छ, अन्त गर्नुपर्छ।
जानुभएको छैन।
को आएको छ जाने बाटो एउटै हो।
घाम आयो, घाम चर्क्यो।
र भव्य मुद्रामा सबैले दमकबाट बिदा लिन लागिरहेको छ। हिजो एक दल काठमाडौँबाट प्रस्थान गरेको छ र बिहान सबैले
सुभाष जाने हो माथि? ए ए ल हुन्छ।
प्रवेश गरिरहेको छ। र हामीले काठमाडौँबाट आएका मानिसहरूले बिदा दिँदैछन्। इष्टमित्र परिवार
यहाँ बिदाईको लागि ल कुमारको दमकबाट पाङतुवा हुलाकको लागि सब यात्रा अगाडि बढ्दैछ। आखिरी बिदाई यहाँ दमकवासीमा रहेका दाजुभाइ वंश दाजुभाइहरू र इष्टमित्रहरूले उहाँलाई बिदा दिइरहनु भएको छ र शोकाकुल परिवार उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली र कोयु परिवारका शोकाकुल परिवारलाई।
अगाडि बढ्न लागिरहेको छ। उहाँको बिदा गरिरहेको अवस्था छ।
र यहाँ अहिले कुमारको पार्थिव शरीर आफ्ना निजी निवासतिर प्रस्थान गरिसकेको छ र यहाँ इष्टमित्रहरू टल्ल परेर उहाँहरू शोकाकुल परिवारसँग रहेर उहाँलाई बिदाई दिइसकेका छौँ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै कुमार कोयुलाई काठमाडौँबाट दमकमा 7:15 ल्याएका छौँ।
गाडीको काठमाडौँबाट झापाको
यहाँ अहिले बरफलाई
भएको कारणले
बदली गरिरहेको अवस्था छ र उहाँको पार्थिव शरीर आज उहाँको निजी निवास घरमा जानेछ र यहाँ सबै इष्टमित्रहरू भेला भएर यहाँ फेरि दिँदैछौँ।
उहाँको पार्थिव शरीरमाथि आइस फेरिदिने काम भएको छ। सबै भावविह्वल मुद्रामा छन्।
अब त्यो यहाँ सामानहरू छ, कुन गाडीमा कति कति मान्छे, कुन गाडीमा सामान, त्यो त त्यो मिलाउँछ सामान। कुन गाडीमा यहीँ छ, यहाँ अलिकति ऊ त्यो एम्बुलेन्स अगाडि लाएर त्यहाँ अगाडिको गाडी चाहिँ ल्याउ त।
यो कपडाको तपाईँलाई थाहा छ, हाम्रो बान्ताबाट
खोइ
कात्रो कपडा सुइया टिट भन्छ हो।
ए
सुइया भनेको लोधरे कपडा हो नि त। शुभ कार्यमा लगाइँदैन चाहिँ दुःख कार्यमा सुइया टिट।
मदन साइला
ए
अलिकति भएछ।
यो त अलिक बाङ्गो छ हौ, मैले यता यता तान्नु कि के गर्नु?
उता चाहिँ लुगा लगाइदिनुहोस् न मुनिबाट कपडा सफा।
साइला सिममा उडा हुए ढानी हुए बिहान खै।
होइन, प्लास्टिकको बाहिरबाट अलिकति प्लास्टिक यसो तान्दा हुँदैन।
जसमान मामाले फुल अर्पण गर्दै हुनुहुन्छ।
जसमान मामाले फुल लिएर आउनुभएको छ र उहाँको अन्तिम दर्शन गर्दै हुनुहुन्छ।
खै फुङ्गाहरू कता छ के छ? खनेनसँग आइगा लोन्टिन
लोनमा
दानीले माङ्कोले मात्रै
अन्तिम बिदाई।
माङकोलेन मात्र आइलाम्पो खिम्न युङमा।
तपाईँ के डाइट खाँदै हुनुहुन्छ? तपाईँ चाहिँ एकदम तगडा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
75 वर्ष।
मनमाया बहिनी सबै आफन्तहरूले कुमारलाई बिदाई गरिरहेको अवस्था छ।
मान्छे
राधिका भाउजू,
75 लिप्टुङपछि अन्त
कविता काकाले बिदा गर्दैछ।
मामा बहिनीलाई लगाएर उहाँहरूलाई अन्तिम बिदाई। यो पुष्पको बहिनी निरु र कान्छी पनि यहाँ यो
हाम्रो नयाँ मान्छे पनि माउली जाने हो, हो माउली जाने हो।
हजुर मामा
ल, कुमारको शव यात्रा दमकबाट
भान्जा केटा
कुरुम्बा पाङतुवा हुलाक निजी निवाससम्म यहाँबाट प्रस्थान गर्न लागिरहेको छ र आफ्ना आफन्तहरूले उहाँलाई बिदा दिनका लागि दमकबाट सबै तयारी भइरहेको छ।
चिया खाएको एक ठाउँमा बसेर त्यो सम्झन्छु म आफूलाई त मार्तोलले कुट्नु पर्ने।
किन खानु भएको 9 कप?
एक ग्रुप आउँछ, खान्छ, जान्छ, फेरि गयो वहाँ अनि क्लास अनि
कहाँनिर?
सलिनी
ऊ निस्किँदा अर्को ग्रुप
कोपासँग कुरा गर्दैछ।
भित्रपट्टि कोपाला मार्छ अरे कि छेउपट्टि राख्ने कोपाला। तपाईँ यहाँ बस्नुहुने? यता छेउपट्टि राख्नु आउनु।
क्याप्टेन लाइन।
तपाईँलाई थाक्दा थाक्दा गर्नै पर्यो, थाप्दै लानु है मजाले कोपालाई।
ए अहिले खिचिसकेको छु।
तपाईँको गाडी ल्याउनु भएन कोपा?
ल हुन्छ मामा, ल अब सब यात्रा शुभ रहोस्। के गर्नु, यस्तै हो मान्छेको जीवन।
मन्दाको।
अहिले यहाँ दमकबाट प्रस्थान गर्नुका लागि दुईवटा गाडीमा आफ्ना आफन्तहरू सबै चढेर प्रस्थान गर्नका लागि तयारी भइरहेको छ र यहाँ बिदाईको लागि शोकाकुल परिवार र आफन्तजनहरूले उहाँलाई बिदाई दिनका लागि तयारी भइरहेको छ। सबै कोही वंश परिवारका यहाँ भेला भइरहेको छ र अब 3 घन्टा पछाडि पाङतुवा हुलाक निजी निवासमा आज राख्ने कुरो भएको छ। यहाँ कोयुमाहरू
काका मेरो त सबै अनुहार बिग्रेको छ काका।
थालिङ, यहाँ नातिनी आँसु चुहाउँदैछ, नक्कली हो कि सक्कली।
ज्वाइँ अहिले घरमै हुनुहुन्छ, जानु भएको छैन, बोलेकै छैन। घाम आयो, घाम तर्क्यो।
सुभाष जाने हो माथि?
म नजाने, म ऊ माथि अर्को सुभाष दाइ चाहिँ जानुहुन्छ, सुभाष दाइ र ममता दिदी।
ए ए ल हुन्छ।
बिदाईको लागि। ल, कुमारको दमकबाट पाङतुवा हुलाकको लागि शवयात्रा अगाडि बढ्दैछ। आखिरी बिदाई यहाँ दमकवासीमा रहेका दाजुभाइ, वंश दाजुभाइहरू र इष्टमित्रहरूले उहाँलाई बिदाई दिइरहनु भएको छ र शोकाकुल परिवार उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली र कोयु परिवारका शोकाकुल परिवारलाई। र यहाँ अहिले कुमारको पार्थिव शरीर आफ्ना निजी निवासतिर प्रस्थान गरिसकेको छ र यहाँ इष्टमित्रहरू टल्ल परेर उहाँहरू शोकाकुल परिवारसँग रहेर उहाँलाई बिदाई दिइसकेका छौँ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै।
आज कुमार कोयुको पार्थिव शरीरलाई निजी निवासमा बिदा भोलि मात्र उहाँको पार्थिव शरीरलाई विसर्जन गर्ने भन्ने कुरा थियो।